सर, हिजो असम सरकारको क्याबिनेटले एउटा महत्त्वपूर्ण फैसला लिँदै गोर्खाहरूमाथि लागेको डी हटाउने जुन फैसला लियो, त्यसमाथि तपाईँको प्रतिक्रिया के हुन्छ?
सर्वप्रथम त म गोर्खा ध्वनि मिडियातर्फबाट म असम सरकारलाई तथा विशेष गरेर माननीय मुख्यमन्त्री हालेका डाक्टर हिमन्त विश्व शर्माज्यू र प्राक्तन मुख्यमन्त्री सर्बानन्द सोनोवालज्यू र हालेका मुख्यमन्त्री लगायत सम्पूर्ण क्याबिनेटलाई म हृदयबाट नै उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने आज आसामवासी गोर्खाहरूलाई थाहा छ जुन चाहिँ यन्त्रणामा 1997देखि लिएर जुन चाहिँ सरकार र सरकारको विषयहरूले हाम्रो गोर्खा जनसाधारणमाथि इलिगली जुन चाहिँ अन्याय र अत्याचार गरिरहेको थियो र त्यो विषय लिएर विगत समयहरूमा हामीहरू जतिखेर छात्र सङ्गठनको एउटा नेतृत्व वहन गरेको थियौँ त्यतिखेरदेखि नै हामीले कङ्ग्रेसको सरकारलाई पनि हामीले आवेदन गरेको थियौँ र कङ्ग्रेसको सरकारले त्यो समयहरूमा हाम्रो कुरालाई एकदमै नकारात्मक दृष्टिले हेराइ गएको थियो र त्यही समयहरूमा भारत सरकार तथा 2014 सालमा जतिखेर भारतीय जनता पार्टीको सरकार आएको थियो र भारतीय जनता पार्टीको सरकार आउने बित्तिकै हामीले विभिन्न साङ्गठनिक हाम्रो जुन चाहिँ गोर्खाहरूको समस्या, बिकुटाको समस्या र भूमि अधिकार ऐन रूपायनको जुन चाहिँ समस्याहरू, इम्प्लिमेन्टको जुन चाहिँ समस्याहरू विगत समयहरूमा भारतीय जनता पार्टीको सरकारलाई हामीले बहुचोटि आवेदन निवेदन गरेको थियौँ र विभिन्न समयहरूमा हामीलाई उहाँले सहयोग पनि पुऱ्याएको थियो र हाम्रो सारा आसामवासीलाई थाहा छ, मैले विभिन्न मेरो अन्तर्वार्तामा भनेको कुराहरू हो। जे म अल असम गोर्खा स्टुडेन्ट युनियनको जतिखेर म सभापति थियौँ 2019 वर्षको यो घटना हो, जो चाहिँ आसामवासीको हरेक जनताको जसलाई दिगुडा लिएर समस्या थियो उहाँहरूको घर घरमा यो कुराहरू थाहा छ। किनभने 31 अगस्त, 2 सेप्टेम्बर अनि 5 सेप्टेम्बर अनि 12 सेप्टेम्बर तिनचोटि हामीले भारतको गृह मन्त्रालय विशेष गरेर राजनाथ सिंहको नेतृत्वमा तिनचोटि बीजेपी नेतृत्व भारतीय जनता पार्टीको सरकारले आक्सु असम सरकार र भारत सरकारको क्याबिनेट टोली यानि कि होम मिनिस्ट्रीको एउटा हाम्रो सेन्ट्रल सेक्रेटरीमा हाम्रो सभाहरू भएको थियो र त्यो सभाहरूमै विभिन्न कुराहरू निश्चय नै तपाईँहरूलाई थाहा छ, असमवासी गोर्खालाई विशेष गरेर थाहा छ। 10/10/2019 सनमा एउटा होम मिनिस्टरबाट एउटा नोटिफिकेसन पनि आएको थियो यो असममा बस्ने गोर्खाहरूलाई कुनै कालमा यो विदेशी नामाकरण गरा नजाओस् र डीभुक्त मुक्त गर्नको लागि एउटा व्यवस्था गरा जाओस् भन्ने एउटा कुरा एउटा एक खालको इन्स्ट्रक्सन आएको थियो। र ती समयहरूमा हामी सबैलाई थाहा छ आक्सुको त्यतिखेर अहिले हालैका सभापति मेरो मित्र हुनुहुन्छ अर्जुन छेत्रीज्यू, सुनिल छेत्रीज्यू र त्यतिखेरको मेरो सतीर्थ जेनरल सेक्रेटरी सञ्जीव छेत्रीज्यू र हाम्रो समस्त टोलीले हामीले विभिन्न समयहरूमा हामीले जस्तो प्रकारले आफ्नो जातिको हितको सुरक्षाका लागि हामीले बहुतै कदम चालेको थियौँ। र आज सौभाग्यको कुरा हामीले आजभन्दा 5 दिन अगाडि विशेष गरेर एकजना विधायकको नाम लिनुपर्छ, हाम्रो पद्म हाजरिकाज्यूले टेलिफोनिकमा हामीले जानकारी दिनुभयो, पीयूष हाजरिकाज्यूले बोलाउनु भयो र म आजको तारिकमा गोर्खा उन्नयन परिषदको अध्यक्षको नाताले र आक्सुको सभापतिको नाताले अर्जुन छेत्रीज्यूलाई बोलाएको थियो। र आजभन्दा हामीले यानि कि हामीले सायद मलाई लाग्छ 29 तारिकको दिनमा हामी गएको थियौँ र पीयूष हाजरिकाले जानकारी दिनुभएको थियो एक खालको मेसेज जे तपाईँहरूले 4 तारिक दिनमा एउटा राम्रो मेसेज पाउनुहुन्छ र यी कुराहरू तपाईँले पब्लिसिटी नगर्नुहोस्, किन भन्दाखेरि तपाईँहरूको जातिलाई विरोध गर्ने मान्छे पनि धेरै कुराहरू छन्। किनभने गत केही दिन अगाडि हाम्रो जानकारी म भन्न चाहन्छु, केही दिन अगाडि असम सरकारको क्याबिनेटले जुन चाहिँ एउटा सिद्धान्त ल्याइगएको थियो हाम्रो विषय बिटिआरमा बसोबास गर्ने गोर्खा मानिस र सदियामा बसोबास गर्ने ट्राइबल बेल्टमा बसोबास गर्ने विभिन्न जाति समूह गोर्खा मानिसहरूलाई विशेष गरेर उहाँको ल्यान्ड एन्ड रेभेन्यू एक्टमा एमेन्डमेन्ट गरेर सुरक्षित श्रेणीमा अन्तर्भुक्त गराएको थियो। तर के छ भन्दाखेरि ती समयहरूमा यो कुराहरू प्रसङ्गिकता यसको लागि जरुरी छ, यो कुरा हामीले भन्नु नै पर्छ, किनकि भोलिको तारिकमा हाम्रो जनसाधारणले पनि यो कुरा बुझेको हुनुपर्छ। आज के भएको छ भन्दाखेरि ती समयहरूमा जुन चाहिँ क्याबिनेटले पास गरे तापनि अगाडि नै एक खालको माहौल एउटा क्रिएट भयो। त्यो गर्दाखेरि आज बिटिआरमा सरकारले स्पष्ट रूपले एउटा अधिसूचना जारी गर्नु सकेको छैन। तर आज के गरेछ भन्दाखेरि जुन चाहिँ एउटा रिजोल्युसन लिइसकेपछि त्यो कानुनी तौरले एउटा नोटिफिकेसन निकाल्नु नसक्ने कारण चाहिँ एउटा अन्यतम कारण भएको छ, किनकि विभिन्न बिटिआरमा संस्था सङ्गठनले विरोध गरे। तर के चाहिँ आज त्यही सिमिलर वेमा तर हेर्नु जाँदाखेरि आज हाम्रो सदियामा त्यसको विरोध भएन र सदियामा यो नोटिफिकेसन हिजो अस्ति निस्क्यो। सायद मलाई लाग्छ जनसाधारणको हात हात लागिसकेको छ यो नोटिफिकेसन। र जनसाधारणलाई एउटै अपिल गर्न चाहन्छु, विभिन्न मैले सोसियल मिडियामा देख्नु पाउँदैछु जे कर्म गर्ने कसैले अलिक फल खाएर क्रेडिट लिने मान्छे धेरै देख्यौँ र हामीले हिजो पनि विज्ञापनहरूमा हामीले आफ्नो कुराहरू राख्न सक्ने थियौँ। तर के छ भन्दाखेरि हामी कतिपय नीति र आदर्शमा चल्ने हामी मानिसहरू हौँ र विशेष गरेर जतिखेर 2019 सनको 10 अक्टोबर तारिकमा जुन चाहिँ नोटिफिकेसन निक्लिगएको थियो, त्यसको पछि नोभेम्बरको 1 तारिकमा हाम्रो फेरि असम सरकारसँग क्याबिनेटको टोटल टिमसँग हाम्रो मिटिङ भएको थियो र 24 डिसेम्बर 2019 सनमा हाम्रो फुल क्याबिनेट विथ आक्सु र गोर्खा सम्मेलनको एउटा बृहत टिममा एउटा हाम्रो एक खालको एग्रिमेन्टै भएको थियो र एग्रिमेन्टको बमोजिममै म आक्सुको सभापतिको पदलाई त्याग गरेर भारतीय जनता पार्टीमा म आएको थिएँ र त्यसैको लागि भारतीय जनता पार्टीलाई म भनेर मात्रै होइन, सारा असमको बसोबास गर्ने हाम्रो 25 लाख गोर्खा समुदायले विशेष गरेर धन्यवाद दिनुपर्ने आज विषयहरू आज हामी विजय उत्सव एउटा स्थिति हामीले पालन गर्नुपर्ने हो। र विशेष गरेर हालैका मुख्यमन्त्री विशेष गरेर डाक्टर हिमन्त विश्व शर्माज्यू र उहाँको फुल क्याबिनेट र हाम्रो दुईजना गोर्खा विधायकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्ने कुरा हो, किनकि हामी सबैले नै मिलेर यो काममा हामीले अघि बढेको थियौँ। र यसको सुरुवात चाहिँ म एउटा कुरा स्पष्ट रूपले भन्न चाहन्छु, अल असम गोर्खा स्टुडेन्ट युनियनको हाम्रो दिनमा हामीले गरेको कष्टको फल हामीले पाएको थियौँ र गोर्खा सम्मेलनको केही नेतृत्वहरू पनि हामीलाई साथ दिएको हो। र आज कृष्ण भुजेलज्यूको नाम लिनुपर्छ। आज परिसङ्घको भन्दाखेरि हामीले आज नित्यानन्द उपाध्यायज्यूको नाम लिनुपर्छ र त्यस्तो खालको विशेष कतिपय व्यक्तिहरू साहित्य सभाबाट दुर्गा खतिवडाज्यूको पनि योगदान छ यसमा। र यसमा म एउटा आशा गर्छु गोर्खा उन्नयन परिषदको मार्फत हामी क्रेडिट लिने कामहरू नगरौँ। हामीले आज एउटा जातीय एउटा पहिचानको निम्ति विगत समयहरूमा कति हामीले सङ्ग्राम गरेर आयौँ, यो सङ्ग्राम हामीले गर्नु जानेको थिएनौँ। तर 2016 सनमा हामीले युनाइटेड आक्सु भएर जतिखेर एउटा योजनात्मक तरिकाले जतिखेर हामी अघि बढेको थियौँ, मलाई लाग्छ यो एउटा ठुलो एचिभमेन्ट भएको छ हाम्रो संस्था सङ्गठनहरूको। हामी प्रतिको संस्था सङ्गठनमा यसमा कम बेसी परिमाणको योगदानहरू छ, तर मूलत भन्नु जाँदाखेरि आक्सुको एउटा महत्त्व एउटा योगदान छ। र आजको नेतृत्वहरूले पनि जस्तो प्रकारले हामीले आक्सुलाई बलिष्ठ नेतृत्व दिएर आएको थियौँ र आजको नेतृत्वलाई पनि आज जानी नजानी सकि नसकी उहाँले जस्तो एउटा प्रशस्ता लिएर जुन चाहिँ एउटा कर्महरू गर्नु भइरहेको छ र गरिरहेको छ, जसको पश्चात आज असम सरकारले हाम्रो जातिलाई सम्मान दिएर आज ल्यान्ड रेभेन्यू एक्ट एमेन्डमेन्ट बिललाई सुदृढीकरण गरेर एभ्री बेल्ट एन्ड ब्लक एलाकामा नेपाली गेजेस एन्ड कल्टिभेटर्सलाई हटाएर Gorkha community are protected BTR and Sadiya tribal belt and block एलाका गरेको छ। यो केवल मात्र ट्रायल हो। म जनसाधारण यही गोर्खा ध्वनि मार्फत म आह्वान पनि गर्न चाहन्छु, हामी अलिकति सोसियल मिडियामा रिएक्सनहरू कम दिउँ, सहीलाई सही भन्न सिकौँ, गलतलाई गलत भन्न सिकौँ। अब विभिन्न समयहरूमा हामी देख्न पाउँछौँ जे सदियामा दियो, आज तिराप ट्राइबल बेल्टमा दिएन, खना आज हाम्रो बालीपारा ट्राइबल बेल्टमा दिएन, होइन। अधिकार भन्ने चिजलाई हरेक जाति जनगोष्ठीले खोजिरहेको छ। त्यसको बमोजिम तर एउटा कुरा हामीले विश्वास गर्नुपर्छ, यो 4-5 महिनामा वर्तमानको जुन चाहिँ नयाँ सरकार बीजेपी सरकारले सबैभन्दा जति जातीय स्वीकृति दिएको छ, मलाई चाहिँ लाग्छ गोर्खा जातिलाई नै दिएको छ जस्तो मलाई लाग्छ। र त्यसैको लागि पहिला फेरि पनि म भन्न चाहन्छु, आजको हालैको मुख्यमन्त्री विशेष गरेर हाम्रो डाक्टर हिमन्त विश्व शर्माज्यू, पीयूष हजारिकाज्यू लगायत आज भास्कर शर्माज्यू, गणेश लिम्बूज्यू, आज गोर्खालाई एकदमै माया गर्ने अन्यतम एकजना विधायक, उसलाई फेरि म नाम लिन्छु, किनभने विभिन्न समयहरू उहाँसँग जोगाजोग एउटा बलिष्ठ आज मिनिस्टर नभए पनि उहाँ मिनिस्टरको एउटा पहुँच हुने व्यक्ति आज हाम्रो पद्म हजारिकाजी हुनुहुन्छ, डाक्टर अनुज पेगुजी हुनुहुन्छ। र केही केही कुरामा यस कुरामा आज विशेष गरेर म भन्न चाहन्छु प्रमोद बोडोजीको पनि यसमा एउटा योगदानहरू छ, किनकि हामी आज सरकारी पक्षको एउटा अन्यतम म व्यक्ति हुँ, सरकारको म एउटा उसमा छु जतिखेर यो भित्री कुराहरू हामीलाई थाहा छ। र गोर्खा उन्नयन परिषदले पनि तपाईँहरू समक्ष थाहा छ, किनकि 2019 सन 2021 सनको निर्वाचनको समयमा भले त्यो बिटिसीको आज क्षेत्रीय राजनीतिको कुरा होस् वा निर्वाचनको कुरा होस् वा 21 सनको हाम्रो एसेम्ब्लीको निर्वाचनको समयहरूमा मैले विशेष गरेर 26 वटा समष्टिमा स्पेसली मैले क्याम्पेनिङ गरेको थियो र जनसाधारणको अस्वस्थ हुने गरेर एउटा कुरा मैले भनेको थियो, वर्तमानको यो सरकारले हाम्रो बडा समस्या इमिडिएट सल्भ गर्ने कुराहरू छ। सायद मेरो रेकर्डिङहरू जनताकोसँग सायद छ होला जे मैले एउटा कुरा भनेको छु, भूमि नीति ऐन संशोधन अलरेडी नोभेम्बर महिनामै हाम्रो यो क्याबिनेट भइसकेको छ। केवल मात्र एउटा उहाँले सिद्धान्त दिनु बाँकी छ। केवल मात्र कोरोना होइन होइन कारणले गर्दाखेरि र बिटिसी निर्वाचनले गर्दाखेरि यो अधुरा भइरहेको छ। यो निर्वाचनी एउटा एजेन्डा हुनसक्छ, त्यसको लागि यो चिजलाई अलिकति हामीले राखेको छौँ। यो कुराहरू हामीले जानकारी दिएको थियौँ। फेरि मैले भनेको थिएँ जे आज सदियौँदेखि लागेको जुन चाहिँ 1997बाट लागेको जुन चाहिँ बिबुढाको समस्या, विशेष गरेर बास्का जिल्लामा, तिनसुकिया जिल्लामा, धेमाजी जिल्लामा सिलापाथरको हाम्रो गोर्खाली मानिसमाथि जतिखेर अन्याय र अत्याचार भएको थियो, बास्का जिल्लाको जतिखेर बारापेटा अञ्चलको 200 घर मानिसलाई जतिखेर बिबुढाको समस्या र विभिन्न समयमा जतिखेर आएको थियो, त्यतिखेर मैले विभिन्न संस्थाको सभापति हुँदाखेरि मैले भनेको थिएँ। र जतिखेर म निर्वाचनको लागि जनताको बिचमा, विशेष गोर्खा जनताको बिचमा जतिखेर जाँदाखेरि मैले स्पष्ट तरिकाले भनेको थिएँ, राजनीतिमा आएको जुन चाहिँ उद्देश्यले म आक्सुको मञ्च, पवित्र मञ्चमा बसेर म जनताको रोडमा आएर गएर आन्दोलन गरौँ, आज जनताको भवनको भित्र गएर म आन्दोलन गर्न सकेको थिइनँ। र त्यसैको लागि म गोर्खा उन्नयन परिषदको अध्यक्षको दायित्व लिएर म आएँ। र म आजको तारिकमा यानि कि यो 5 वर्षको भित्रभित्र कुनै पनि हालतमा हामी जनता भवनको भित्री गएर हामी जस्तो प्रकार आक्सुको सङ्ग्रामलाई जस्तो प्रकार एउटा मैले दिशा दिएर गएको थियौँ, गोर्खा उन्नयन परिषद यानि कि बीजेपी त भए तापनि म गोर्खाको सन्तान हुँ भनेर पनि मैले विभिन्न समयहरूमा जुन चाहिँ मैले निर्वाचनी प्रचार सभामा मैले जुन चाहिँ कुराहरू गरेको थिएँ, यो जनतालाई थाहा छ। यो मैले कुनै लुकढाक गर्ने कुराहरू होइन। र त्यसको प्रतिफल आज आक्सु, गोर्खा सम्मेलन, साहित्य सभा, परिसङ्घ द्वारा विधायक र हामीहरूले एकत्रित रूपले हामीले प्रचेष्टा गरेको थियौँ, सरकारलाई दबाब दिएको, सरकारलाई हामीले कन्भिन्स गर्नु खोजेको थियौँ। र म जनतालाई एउटा कुरो भन्न चाहन्छु र विशेष संस्था सङ्गठनलाई आह्वान पनि गर्न चाहन्छु चाहिँ मैले एउटा कुरा चाहिँ बुझि पाएँ, संस्थाले हामीले आन्दोलन गर्नुपर्छ र नेतृत्व लिने व्यक्तिहरू विशेष पोलिटिकल लिडरसिपले हामीले भित्री तरिकाले एउटा कन्सेप्ट रेडी गरेर हाम्रो जातिको लागि पनि अनि पार्टीको लागि पनि हामी काम गऱ्यो भने अनि विश्वासी भयो भने मात्रै कुनै पनि पार्टीले गणतन्त्रमा त्यो जातिलाई हक र अधिकार दिने कुराहरू प्रतीयमान आजको तारिकमा एउटा प्रतिफल रूपले हामीले पाएको छु। र 2021 सनमा जतिखेर आसामको 90% गोर्खाले हिलडोल भाँगेर जतिखेर भारतीय जनता पार्टीको सरकारलाई विधायकहरू जिताएर ल्यायौँ, त्यतिखेर तपाईँहरूलाई निश्चय नै थाहा छ, 1-1.5 महिना अगाडिदेखि हाम्रो एउटा के भन्थ्यो भन्दाखेरि एउटा प्रोसेस हातमा लिएको थियो। गोर्खा उन्नयन परिषदको मार्फत र आक्सुको र विभिन्न कर्मीहरूले हामीले विभिन्न आफ्नो परियानहरू खदा र जापी र अन्यान्य हामीले उहाँलाई welcome गरेर उहाँलाई शुभेच्छा दिएर हामीले भेटघाट कार्यक्रम हामीले 1-1.5 महिना अगाडिबाट चालु गरेको थियौँ। र प्रतिको विधायक र जो मन्त्री भएर आएको छ उहाँहरूलाई जुन चाहिँ गोर्खा डोमिनेट एलाकाबाट जितेर आएको विधायकहरूलाई हामीले भेटेको थियौँ। तपाईँहरूलाई निश्चय सोसियल मिडियामा पाउनु भएको थियो। उहाँलाई सबैले हामीले कन्भिन्स गरेको थियौँ, तपाईँहरूले हामीले 99% गोर्खाहरूले भोट तपाईँलाई दियो, हाम्रो कर्तव्य हामीले गऱ्यौँ। हामीले क्याम्पेनिङ गर्नुको लागि हाइकमान्डले हामीलाई दायित्व दिएको गएको थियो, हामीले गऱ्यौँ। अब तपाईँहरूको धर्म हो हाम्रो जातिको लङ पेन्डिङ डिमान्डहरू जो छ यो कुराहरू पुरा गर्नुपर्छ भन्ने कुराहरू हामीले उहाँलाई कन्भिन्सको तरिकाले हामीले बात गरेको थियौँ। र हिजो पनि जतिखेर क्याबिनेट मिटिङ पार भइसकेको थियो, पीयूष हजारिकाजीसँग पनि धेरैचोटि करिबन हामी राति 11 बजीसम्म हाम्रो बातचित भयो, उहाँसँग हाम्रो एउटा त्यस्तो राम्रो एउटा भयो। र म एउटै कुरा भन्न चाहन्छु, संस्था सङ्गठनले यतिसम्म जानुपर्छ, हाम्रो अधिकार सम्बन्धी कुराहरूमा आन्दोलन गर्नुपर्छ। बेफजुलमा कुनै पनि इस्युलेस कुराहरूमा आन्दोलन गऱ्यो भने हाम्रो यो गणतान्त्रिक देशमा जुन चाहिँ गणतन्त्रलाई आज कुनै पनि सत्ताले चला सत्ताको विरोधी चाहिँ काम हामीले गर्नु हुँदैन। यदि जनसाधारणको यानि कि गोर्खाको समस्याहरू समाधान गरेन भने हामीले गणतन्त्र देशमा गणतान्त्रिक रूपले हामीले आन्दोलनमुखी यानि कि हामीले प्रतिवाद चाहिँ गर्नु हाम्रो जायज छ। तर यस्तो कुरा होइन कि हाम्रो केही दिएन केही नदिएन। आज तारिकमा भारतीय जनता पार्टीले हामीले आन्दोलन नगरेरै आज नयाँ सरकारले आन्दोलन के गर्नु परेन, न आक्सुले आन्दोलन गर्नु परेको छ, न गोर्खा सम्मेलनले गर्नु परेन, न साहित्य सभाले गर्नु परेको छ। किन भित्री तरिकाले हामीले अन्डरस्ट्यान्डिङ गऱ्यौँ, भित्री तरिकाले हामीले भारतीय जनता पार्टीलाई सघायौँ अनि भित्री तरिकाले हाम्रो गोपन बुझाबुझीको माध्यममा आज कुनै जातिको लागि 2-3 महिनामा जुन चाहिँ रिजोल्युसन जुन चाहिँ क्याबिनेटमा पास नहुने कुराहरू आज भएको एकमात्र कारण एउटा युनिटी अनि एउटा कोअर्डिनेसन, यही कुराहरू हो।
कोअपरेसन एन्ड कोअर्डिनेसन चाहिँ बहुतै जरुरी छ। त्यसको लागि जनसाधारणलाई म अपिल गर्न चाहन्छु, सर्वशेषमा हामी यसरी नै मिलेर गोर्खाहरूको हक र अधिकारको लागि हामी लागौँ र भारतीय जनता पार्टीले जस्तो प्रकारले हाम्रो जातिलाई जुन चाहिँ न्याय र जुन चाहिँ प्रतिष्ठा यानि कि स्वीकृति दियो, हामी पनि भारतीय जनता पार्टीले सधैँ नै हाम्रो यो कुरालाई नबिर्सेर आउँदो दिनहरूमा पनि यो सरकारको समक्ष हामी उभिएर हामी काम गर्दै जाउँ र जति पनि हाम्रो फेरि पेन्डिङ डिमान्डहरू छ, यो पूर्ति गर्नुको लागि हामी 8 तारिक फेरि हामी गोर्खा उन्नयन परिषद र आक्सुको एउटा बृहत् टिम र साहित्य सभाको टिम हामीले दिल्ली गइरहेको छौँ। सायदै हामी एक हप्ताभित्र।